पास मिन्स यसले केही पनि गर्दैन प्रोग्राममा, पासले केही पनि गर्दैन प्रोग्राममा। के हुन्छ, कुनै प्लेस भ्यालु होल्ड गरेर बसेको हुन्छ, जस्तै प्रोग्राम इरर आउन सक्छ, त्यो इररलाई कन्ट्रोल गर्नलाई के गर्न सकिन्छ, जस्तै कि हामीलाई 5 आयो भने चाहिँ के गर्नु, यहाँ चाहिँ इरर आउन सक्छ त्यसलाई, अथवा 10 आयो भने इरर आउन सक्छ। त्यो कुरालाई चाहिँ के गरिदिनु, केही नगरेर त्यत्तिकै छोडिदिनु, पास गरिदिनु, अर्को कोडमा जानु, त्यो कोडलाई चाहिँ त्यत्तिकै गरिदिनु। भन्नुको अर्थ हामीले ठुल्ठुलो कोडहरू लेख्दाखेरि, ठुल्ठुलो प्रोग्रामहरू लेख्दाखेरि कुनै इरर छ बिचमा भने चाहिँ के गर्यो त यसले इररलाई के गर्न, एभोइड गर्न के भयो त सहज भयो। भन्नुको अर्थ प्रोग्राम स्मुथली रन हुने भयो है। यो कहाँ कहाँ युज हुन्छ, इम्प्टी लुपहरूमा, फङ्सनमा, क्लासमा युज हुन्छ यो है। अनि अरू के हुन्छ, प्रोग्रामलाई के गरी नर्मल्ली कन्टिन्यू गर्न, काहीँ सिन्ट्याक्स इरर छ भने पनि के गर्यो त सिन्ट्याक्स इररलाई के गरेन, केही पनि गरेन, सिन्ट्याक्स इरर छ है भनेर प्रोग्रामलाई के गरेन, स्टप गरेन, कन्टिन्यू रूपमा चलिराख्यो, चलिराख्नु दिन्छ। यसले छुट्टै केही काम गर्दैन, तर के गर्छ यसको मेन काम चाहिँ हाम्रो सिन्ट्याक्स इररलाई चाहिँ एभोइड गर्ने काम गर्छ। ल प्रोग्रामको कोडमा हेरौँ है त, अब के गर्छ, सिन्ट्याक्स इरर गर्नेलाई के गर्ने, कन्ट्रोल गर्ने काम गर्छ, एभोइड गर्ने काम गर्छ। कसरी भन्नुहुन्छ होला, मैले एउटा प्रोग्राम लेखेर देखाउँछु तपाईँहरूलाई। फर I in के गरेँ, रेन्ज कतिमा, 1 देखि 10 को रेन्जमा, अथवा मैले 5 को रेन्जमा गरेँ है त, अलि धेरै लामो नगरौँ, यसरी 50 भएछ यो गरेँ भनेपछि अब मैले के गरेँ त, यहाँ मैले क्विक कन्डिसन चेक गरेँ, if I equals to 3 छ, कहिलेकाहीँ प्रोग्राम गर्दै गर्दाखेरि केही इरर आउन सक्छ नि त प्रोग्राममा, त्यो इररलाई यसरी लेखेर कन्डिसन लेखेर पास गर्न मिल्यो कि, यो कन्डिसन यो इरर आए पनि के गरिदिने, पास गरिदिनु भनेर मिल्यो मिलेन। अनि के गरेँ, के गरिदिएन मैले प्रिन्ट I गरिदिएँ। भनेपछि के भयो त, कुनै असर पर्यो त, कुनै असर पर्छ होला जस्तो लाग्यो तपाईँहरूलाई? पर्दैन। यो फेरि सर सिन्ट्याक्स इरर आयो भन्नुहुन्छ है, यो सिन्ट्याक्स इरर आउनुको कारण अरू नै छ। ल हेर्नुहोस्, हाम्रो 1 देखि 4 सम्म प्रिन्ट भयो नि त। अब पासले के गर्यो त, 3लाई रिमुभ गर्यो त, कन्टिन्यू जस्तो गरेन। 3 भए पनि के गर्यो त, चेक गरेर के गर्यो, पास गरिदियो के। जस्तै इरर हुँदा पनि एउटा अर्को प्रोग्राम गरौँ न, कुनै इरर हुँदाखेरि जस्तै एक्स इक्वल्स टु कति छ, 10 छ, कन्डिसन चेक गऱ्यौँ हामीले। अनि के गर्यौँ त, if x is के भन्यौँ त, लेसर देन कति हुनु पर्यो, 5 हुनु पर्यो। छ त यो कन्डिसनमा एक्स लेस 5 भन्दा सानो छैन। अब यो गर्दा त कहिलेकाहीँ त प्रोग्राम रन गर्दाखेरि त ठुल्ठुलो प्रोग्रामहरू गर्दाखेरि त कोडिङ गर्दाखेरि त के हुने भयो त, इरर आइदिन्छ, सिन्ट्याक्स इरर आइदिन्छ, अथवा हामीले गरेको कोडहरूमा इरर आइदिँदाखेरि त कुनै लुप चलाउँदाखेरि इरर आयो भने त समस्या हुने भयो। हो, त्यो इररलाई के गर्न, एभोइड गर्न पास युज हुन्छ। ल जस्तै यो पास भनेर आयो भनेपछि के गर्यौँ त, अब हाम्रो एक्स त 5 भन्दा ठुलो हो नि त, कन्डिसनले के भनेको छ, 5 भन्दा सानो भनेको छ, सानो भए पनि के गरिदिनु पर्यो त, पास गरिदिनु पर्यो। भनेपछि यो आउटपुट आउने भयो। न यदि यहाँ यो नभइदियो के हुन्थ्यो त, हाम्रो सिन्ट्याक्स इरर आउँथ्यो अथवा केही इरर आउँथ्यो, कुनै न कुनै के हुन्थ्यो, इरर आउन सक्थ्यो। यो हुँदाखेरि के भयो त, केही पनि भएन, पास आउट भयो। हेर्नुहोस् त, अब मैले पास हटाइदिएँ भने के हुन्छ, इरर आउँछ, प्रिन्ट केही आउटपुट केही आउँछ त, आउँदैन। ल हेर्नुहोस्, इरर देखायो, बुझ्नुभयो नि। हो, पासले के गर्यो, इरर कन्ट्रोल गर्ने काम गर्यो, एभोइड गर्ने गर्यो। कुनै कहिलेकाहीँ त प्रोग्राम लेख्दै गर्दाखेरि केही इरर आउन सक्छ नि त, बिचमा केही इरर रहन सक्छ। भन्नुको अर्थ प्रोग्रामलाई स्मुथली रन गर्न के गर्ने काम गर्छ, हेल्प गर्ने काम गर्छ पासले, अथवा इररलाई कन्ट्रोल गर्ने काम गर्छ। बुझ्नुभयो नि। पासले केही पनि काम नगर्ने होइन फेरि, तर कुनै पनि काम गर्दैन, तर पनि के गर्छ, इरर अथवा सिन्ट्याक्स इररहरूलाई के गर्ने काम गर्छ, एभोइड गर्ने काम गर्छ। इम्पिटी लुपहरूमा युज गर्न सकिन्छ।
फङ्सन क्लासहरूमा युज गर्न सकिन्छ हैन। प्रोग्रामलाई नर्मल्ली कन्टिन्यू गर्नु पर्यो भने नि के गर्न सकिन्छ, युज गर्न सकिन्छ।